गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन। नमस्कार। कार्यक्रम गण्डकीमा पर्यटनको दोस्रो श्रृङ्खलाबाट प्राविधिक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठी, सहकर्मी पुरुषोत्तम नेउपाने अनि शान्ति राणाको तर्फबाट गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटनको दोस्रो श्रृङ्खलामा हामी हाम्रा सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दै आजको यो श्रृङ्खला सुरुवात गर्दैछौँ। यहाँले साप्ताहिक रूपमा प्रत्येक शनिबार अपराह्न 4:05 देखि 4:30 सम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्ड 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको धुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट, साथै अनलाइनमा www.onlineradionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। गण्डकी प्रदेशका हाम्रा अमूल्य निधि र सम्पदा हिमाल र तालको अनुपम सौन्दर्यसँगै धार्मिक, पुरातात्विक, सांस्कृतिक महिमाले सजिएको गण्डकी प्रदेशको पर्यटनसँग सम्बन्धित विविध गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्दै जाने क्रममा आजको यो दोस्रो श्रृङ्खलामा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटकहरूको वृद्धि कसरी गर्न सकिन्छ, यहाँ आइसकेपछि पर्यटकहरूको बसाइलाई कसरी लम्बाउन सकिन्छ र सँगसँगै पर्यटन विकासको लागि भइरहेका गतिविधिहरू के कस्ता छन् त, यी र यस्तै विषयमा केन्द्रित रहेर पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठसँग सहकर्मी पुरुषोत्तम नेउपानेले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
यहाँ पोखरा पर्यटन परिषदको अध्यक्ष हुनुहुन्छ।
हजुर।
समग्र यो गण्डकी प्रदेशको पर्यटनको अवस्था कस्तो रहेको छ, कतिको सम्भावना छ, अझ गर्नुपर्ने के के छ, यसबारेमा केही जानकारी दिनुहुन्छ कि?
सर्वप्रथम त म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु जुन यो अवसरको लागि। गण्डकी प्रदेश सरकार पर्यटन मन्त्रालयले यो जुन गण्डकीमा पर्यटन भन्ने जुन विषयमा सञ्चार माध्यमबाट पनि पर्यटन प्रवर्धन गर्ने जुन यो अभियान हो, यो एकदमै राम्रो छ।
हजुर हजुर,
गण्डकीमा पर्यटनको सम्भावना प्रचुर मात्रामा छ। अर्को कुरा, गण्डकी प्रदेश यस्तो प्रदेश हो कि तराईदेखि हिमालसम्म जोडिएको प्रदेश गण्डकी प्रदेश हैन।
हजुर,
त्यसो हुँदाखेरि तराईका तपाईँको चाहिँ जङ्गल सफारीदेखि लिएर हिमालका चुलीहरू चढ्नेदेखि लिएर ट्रेकिङ हाइकिङ गर्नेदेखि लिएर यहाँका प्रकृति खोला नाला दृश्यावलोकन हैन, यति धेरै सम्भावना भएको प्रदेश हो नि पर्यटनमा गण्डकी प्रदेश।
हजुर।
त्यसो हुँदाखेरि सम्भावनै सम्भावना छ पर्यटनमा।
सम्भवतः प्रचुर सम्भावना भएको कारणले गर्दा नै नेपाल सरकारले पर्यटकीय राजधानी घोषणा पनि गरिसकेको छ।
हो
अब यसमा पर्यटकहरूलाई लोभ्याउनका लागि हुन त अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशी पर्यटकहरू आउने र लामो समयसम्म रहने भनेको यो पोखरा क्षेत्र। पोखरा क्षेत्र बाहेकका ती गन्तव्यहरूको बारेमा भन्नुपर्दा कहाँ कहाँ पर्यटकहरू जान रुचाउँछन्, ती जाने ठाउँहरू र धेरै पर्यटकहरूलाई राख्नका लागि के गर्नु पर्ला?
हो।
तपाईँ पोखरा पर्यटन परिषदको अध्यक्षको हैसियतमा यो प्रश्न राखेँ मैले।
वास्तवमा पोखरालाई पर्यटनको राजधानी घोषणा गण्डकी प्रदेश सरकारले गर्यो।
हजुर
सरकारप्रति आभार पनि प्रकट गर्न चाहन्छु। त्यो घोषणा अध्ययन समितिको म एउटा सदस्य भएको नाताले पनि गण्डकी प्रदेश सरकारले जुन जिम्मेवार दिएको थियो, हामीले चाहिँ समयमा नै पुरा गरेर प्रतिवेदन पेश गरेका थियौँ र त्यही फलस्वरूप गण्डकी प्रदेश सरकारले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्यो र त्यसमा चाहिँ short term, mid term, long term भिजनका साथ हामीले प्रतिवेदन पनि पेश गरेका छौँ।
हजुर
सरकार त्यसैमा लागिरहेको छ जस्तो लाग्छ मलाई अहिले पनि होइन।
हजुर
अर्को कुरा, गण्डकी प्रदेशभित्र धेरै ठाउँहरू छन् पर्यटनका सम्भावनाहरू होइन। जस्तै पोखरा त एउटा प्रमुख गन्तव्य रह्यो नै होइन।
हजुर
त्यसको साथसाथै पोखराका आसपासका वरिपरिका डेस्टिनेसनहरू धेरै छन् होइन। तपाईँलाई अहिले मैले भने नि, नवलपरासीमा तपाईँको होमस्टे जुन थारूहरूले सञ्चालन गरेका होमस्टेदेखि लिएर मनाङ मुस्ताङ तपाईँको चाहिँ हाम्रो लोमान्थाङसम्मको कुरा गरिरहेको थिएँ नि मैले अघि भने नि त, तराईदेखि हिमालसम्म पर्यटन हाम्रो प्रदेशै तपाईँको धेरै सम्भावना भएको ठाउँ हो पर्यटनको, होइन। त्यसो भन्दाखेरि अब यो ठाउँ यो ठाउँ भन्दाखेरि सबै व्याख्या गर्दाखेरि धेरै समय जान सक्छ, फेरि व्याख्या गर्नै सकिन्न, होइन। हाम्रो 11 जिल्लामा सबै जिल्ला पर्यटकको सम्भावना भएको जिल्ला हो।
सबै जिल्लामा पर्यटकको सम्भावना छ। जस्तै पोखराको कुरा गर्ने हो भने यहाँको फेवाताल देखाउला, रूपाताल देखाउला, साततालको सहर पोखरा सहर भनिन्छ, अनि माछापुच्छ्रे हिमाल देखाउला, अन्नपूर्ण हिमाल देखाउला।
हो।
अब कतिपय यहाँका छिमेककै कुरा गर्ने हो भने अनदु डाँडामा बौद्ध स्तूपाको कुरा भयो, शिव मन्दिरका कुरा भए, होइन, कास्कीकोट, सराङकोट, यी विभिन्न ठाउँहरू होइन यो क्षेत्रका भए। त्यसका अलावा आकर्षण रहेका अब सराङकोटबाट प्याराग्लाइडिङ उड्छ होइन, हामी सुन्छौँ मर्दी हिमालतिर जाने, होइन, एबिसी क्याम्पतिर जाने भन्ने सुन्छौँ। यस्ता यस्ता ठाउँहरूमा जानका लागि पनि शान्ति सुरक्षाको व्यवस्था के के छ, अझै त्यहाँ निर्माण गर्न भौतिक पूर्वाधारहरू पुर्याउन पर्ने के के छ, गण्डकी प्रदेश सरकार पर्यटन मन्त्रालयले के गरिदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ, तपाईँको कस्तो छ राय?
गण्डकी प्रदेश सरकारले अहिले चाहिँ पर्यटनलाई चाहिँ अलिकति बढी प्राथमिकता राखेकै छ। त्यसमा पनि तपाईँको पर्यटन मन्त्रालयले चाहिँ यसमा चाहिँ बढी नै हामीसँग नजिकबाट छलफल गरेर त्यही अनुसारको बजेटहरू पनि विनियोजन गरेको अवस्था छ। त्यसमा चाहिँ म प्रदेश सचिवज्यूलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर,
र अर्को कुरा हजुरले भने जस्तै गण्डकी प्रदेश यस्तो प्रदेश हो कि यो प्रदेशमा मात्र 138वटा चुलीहरू छन्।
138वटा चुली। हजुर,
नेपालको पर्यटनको सुरुवातै यो प्रदेशबाट सुरु भएको।
त्यसमा पनि पोखराबाट।
तपाईँको अन्नपूर्ण हिमालबाट जुन मौरिस हजरले चढ्यो होइन, त्यहाँबाट नेपालको पर्यटन सुरु भएको, त्यो हाम्रो गण्डकी प्रदेशमै पर्यो होइन।
हजुर हजुर,
त्यसो हुँदाखेरि मलाई लाग्छ सम्भावना धेरै छन्, के गर्नुपर्छ भन्ने कुरामा भनिराख्दाखेरि मैले भने नि 138वटा चुलीहरू त छन्, ती चुलीहरू हाम्रो ओझेलमा परे, किन पर्यो भन्ने कुरा अध्ययन गर्नु पर्यो।
हजुर,
सगरमाथामा मात्र हिमाल चढ्न किन गयो बढी? सगरमाथा भन्दा बढी हिमाल चढ्न त अन्नपूर्ण हिमाल चढ्न आउँथे पर्यटकहरू, आज किन घटे? त्यो विषय गहन अध्ययनको विषय रहेको छ होइन। त्यसमा हामीले चाहिँ गण्डकी प्रदेश सरकारलाई हामीले राम्रोसँग सुझाव के दिएका छौँ भन्दाखेरि यो प्रदेशभित्र भएका जति पनि हिमाल चढ्ने आरोहीहरू छन्, यति दक्ष आरोहीहरू छन् नि, वर्ल्ड रेकर्ड गरेका आरोही पनि गण्डकी प्रदेशमै छ।
हजुर,
जस्तै पूर्णिमा श्रेष्ठकै कुरा गरौँ होइन, गोर्खाबाट आएको चेली हुन् होइन, उनले चाहिँ 2 हप्तामा 2 चोटि तपाईँको सगरमाथा चढेर रेकर्ड पनि गराइसकेको छ, धेरै हिमाल चढिसकेका छन् होइन। त्यसो हुँदाखेरि पूर्णिमा श्रेष्ठ जस्ता अन्य धेरै हिमाल चढ्ने व्यक्तिहरू गण्डकी प्रदेशमा छ।
गर्न के पर्यो त?
मैले भन्दैछु, थप्दैछु। अनि हामीले के गर्नु पर्यो भन्दाखेरि अब नम्बर 1 हाम्रा 138वटा चुलीहरू छन्, हिमालहरू छन्, तिनलाई संसारभरि प्रवर्धन गर्नु पर्यो, एक व्यापक बनाउनु पर्यो।
व्यापक बनाउनु पर्यो।
अर्को ती हिमाल चढ्न जति पनि पर्यटक आउँछन् नि, तिनलाई चाहिँ चढाउनुको लागि दक्ष जनशक्ति आवश्यक पर्छ, त्यो भनेको गाइड। हामीलाई दक्ष जनशक्ति भनेको हिमाल चढ्ने गाइड उत्पादन गर्नु पर्यो। नम्बर 2, गण्डकी प्रदेश सरकारले अहिले त्यही शीर्षकमा पनि बजेट हालेको छ हाम्रै अनुरोधमा।
हजुर,
मलाई लाग्छ धेरैभन्दा धेरै जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने हामीले धेरै पर्यटक यहाँ ल्याउन सकिन्छ। अहिले हामीलाई समस्या के छ भन्दाखेरि हिमाल चढ्ने भनेपछि शेर्पा मात्र भन्ने छ नि त, अन्य जातिले पनि हिमाल चढेका रेकर्ड गरेका त छन् नि।
छ नि।
जस्तै निम्स पूर्जाकै कुरा गर्ने यही प्रदेशको मान्छे कुरा गरौँ न होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ दक्ष जनशक्ति उत्पादन गर्ने, हाम्रा चुलीहरूको चाहिँ नि संसारभरि प्रवर्धन गर्ने र त्यही अनुसारको चाहिँ पर्यटक भित्राउने हो भने यो प्रदेशमा धेरै सम्भावना छ।
अनि रुट पनि त तयार गर्न पर्ने होला नि, त्यहाँ कसरी जाने ती कुराहरू।
म थप्दैछु।
हजुर
त्यसको लागि तपाईँको चाहिँ नि जुन ट्रेकिङ रुटका कुराहरू छन्, बाटाघाटाका कुराहरू छन्, ती सबै चाहिँ तपाईँको अध्ययन गरेर कहाँ कहाँ कुन कुन ठाउँमा अप्ठ्यारो छन् ती तपाईँको चाहिँ नि ट्रायलहरू चाहिँ नि बनाउनु चाहिँ सरकारले पर्यो होइन। र अनि अर्को कुरा के छ भन्दाखेरि धार्मिक पर्यटकको कुरा पनि छ।
हजुर,
यो प्रदेशमा यति धेरै सम्भावना छ नि, मुक्तिनाथको कुरा गरौँ, बिन्दवासिनीको कुरा गरौँ होइन, अन्य धेरै मठ मन्दिरका कुराहरू गरौँ, धेरै मठ मन्दिरहरू यो प्रदेशमा छन्।
हजुर
जस्तै स्याङ्जाको आलमदेवीको कुरा गरौँ, तपाईँको मिर्मीको कुरा गरौँ, स्टिम बोट चढ्ने जुन छ नि त्यहीँ तपाईँको हामी पर्यटक धेरै लान सकिन्छ, सम्भावना छ होइन।
हजुर हजुर,
जस्तै कालीगण्डकी राफ्टिङको कुरा गरौँ, यति राम्रो संसारभरि फैलिएको नदी हो त्यो कालीगण्डकी राफ्टिङको लागि एकदम प्रख्यात छ होइन।
हजुर।
त्यसो हुँदाखेरि सम्भावना सम्भावना, जस्तै त्यो ट्रेकिङका कुरा गर्नुहोस्, हाइकिङका कुरा गर्नुहोस् होइन, यी धेरै सम्भावना छन्। र अर्को कुरा के हो भन्दाखेरि जति पनि नेपालमा विदेशी पर्यटक आउँछन् ती हाम्रो देशको नेचरसँग, कल्चरसँग, यहाँको वेशभूषा, भाषा, संस्कृतिसँग रमाउनुलाई आउने हुन्, त्यो हामीसँग पर्याप्त छ।
अनि उहाँहरूले प्रकृतिसित रम्नका लागि विदेशी पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई बढीभन्दा बढी यहाँ राखेर आर्थिक समृद्धिका लागि त्यो विदेशी डलर यही देशमा राखेर समग्र गण्डकी प्रदेश मात्र नभएर यो देश नेपालकै आर्थिक प्रगति गर्नका लागि अझ थप गर्न पर्ने केही छ?
होइन, अब हामीले चाहिँ नि भौतिक निर्माणका कामहरू चाहिँ अगाडि बढाउँदै जाने, जुन पर्यटकीय स्थलको कुरामा हामीले त्यसको लागि त के भन्दा धेरैभन्दा धेरै प्रचार प्रसारै गर्नु पर्यो।
भनेपछि समग्रमा प्रचार प्रसार गर्ने, आगन्तुक पाहुनाहरूलाई स्वागत गर्ने, पर्यटकहरू हाम्रा पाहुना हुन् भनेर उहाँहरूलाई न्यानो आतिथ्यता दिने, मिठा परिकारहरू खुवाउने, अर्ग्यानिक परिकारहरू खुवाउने गऱ्यौँ भने
प्रचारै हो हाम्रो, स्वागत गर्ने, हो हो हो, त्यो गर्ने र त्यसपछि तपाईँको भन्छ नयाँ नयाँ गन्तव्यहरूको पहिचान गर्ने, प्रवर्धन गर्ने, नयाँ नयाँ गन्तव्यहरू चाहिँ नि पर्यटक स्थलहरू चाहिँ बनाउँदै जाने होइन। र तपाईँको स्वदेश तथा विदेशमा धेरैभन्दा धेरै पर्यटक भित्राउनलाई हामी एउटा अभियानमै चलाउनुपर्छ। अहिले तपाईँको 2025लाई पोखरा भ्रमण वर्ष पनि भनेको छ पोखरा महानगरपालिकाले।
हजुर।
15 लाख पर्यटक ल्याउने उद्देश्य पनि राखेको छ। हामीले त भनेका छौँ पोखरा पर्यटन परिषद 15 लाख होइन, सङ्घीय सरकारले 17 लाख पर्यटक भित्राउने भनेको छ नि।
हजुर।
हामी गण्डकी प्रदेशमा 20 लाख पर्यटक भित्राउन सकिन्छ, त्यो सम्भावना छ। हजुरको यति धेरै स्वदेशी तथा विदेशी पर्यटकहरू पोखरा र यो गण्डकी प्रदेशमा आउने गरेका छन् नि, त्यो धेरै छ।
हजुर।
र हामी वर्षमा 20 लाख पर्यटक ल्याउन त्यो सम्भव पनि छ, केही गाह्रो छैन। तर प्रवर्धन चाहिँ गर्नु पर्यो। जस्तै यहाँलाई एउटा कुरा के निवेदन गरौँ भन्दाखेरि पोखरा पर्यटन परिषदले नै पहिला घरदेश अनि परदेश भनेर हामी एउटा साङ्गीतिक यात्रा पनि सुरु गरेका छौँ। पहिला घरदेश घुमौँ अनि बल्ल परदेश,
अब म तपाईँलाई एकैछिन रोकेँ। पहिला घर देश अनि परदेश यो नारा छ, तर कतिपय नेपालीहरू, हाम्रा नेपालीहरू पनि एक ठाउँबाट अर्को ठाउँ जाने, हामी यहाँका मान्छेहरू पूर्वतिर इलामतिर जान्छौँ अथवा दार्जिलिङतिर घुम्न जान्छौँ अथवा धार्मिक पर्यटककै हिसाबले जाँदाखेरि काठमाडौँमै गयौँ भने पनि पशुपति दर्शन, स्वयम्भू दर्शन भनेर गएका छौँ होइन, उताका मान्छेहरू पोखरा आउनुहुन्छ।
अनि परदेश, हो हाम्रो नारा हो।
यो अलिकति विदेशी पर्यटक र आन्तरिक पर्यटकहरूलाई यी पर्यटकीय स्थलहरूमा केही गुनासाहरू सुन्न पाइन्छ कि महँगो हुन्छ लेक साइडतिर बस्यो भने, यी पोखराकै कुरो गर्ने हो भने नेपाली पर्यटकलाई केही सेवा सुविधा दियो भने त अझ नेपालीहरू ओहोरदोहोर हुनुहुन्थ्यो होला, बढी आउनुहुन्थ्यो होला, ठुलो भोल्युममा कारोबार हुन्थ्यो होला होइन?
हो,
के छ सुविधा विदेशी र नेपालीको फरक?
ठिक छ, एकदम राम्रो प्रश्न गरिदिनु भयो, धन्यवाद। मैले अहिले फेरि अलिकति जोडेर अगाडि बढ्न थालेँ। हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि पहिला घरदेश अनि परदेश र त्यसको साथसाथै घरदेश घुमौँ आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने हाम्रो अभियानै छ।
हजुर हजुर हजुर
त्यो के हो भन्दाखेरि सातै प्रदेशका सबै पोखरा घुम्न आउन्, पोखराका पनि सातै प्रदेश घुम्न जाउँ भन्ने हाम्रो सन्देश हो, त्यो प्रश्न भयो होइन।
हजुर हजुर।
अर्को कुरा पोखरा लेकसाइड र अलिकति पर्यटकीय क्षेत्रहरू अलिक महँगा छन् भन्ने गुनासो आयो नि, गुनासो त आउने कुरा स्वाभाविकै रह्यो, अलिकति महँगो होला त्यो पनि मैले स्वीकारेँ। तर एउटा हजुरलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि लेकसाइड र वरिपरि हजुरको चाहिँ नि 1000 रुपियाँदेखि 1 लाख रुपियाँ पर नाइट पर्ने हामीसँग होटलहरू छन्,
नेपालीले साँच्चै 1000 रुपियाँमा लेक साइडमा बस्न पाउने व्यवस्था मिलाउन सक्नुहुन्छ तपाईँ?
पाउँछन्, सकिन्छ। मैले भने नि त पर नाइट 1000देखि 1 लाख रुपियाँसम्म पर्ने हाम्रा त्यस्ता क्याटेगोरीका त्यति सुविधा सम्पन्न हामीसँग होटलहरू पनि छन्।
हजुर हजुर
र अब अर्को कुरा हजुरले कति खर्च गर्ने भन्ने कुरा आफूमा डिपेन्ड भयो कि अब 50 रुपियाँको चिया खाने कि 500को चिया खाने, 20 रुपियाँको चिया खाने कि एक कपको 200को खाने भन्ने त तपाईँमा डिपेन्ड भयो कि।
हजुर, सेल्फ डिपेन्ड भयो।
त्यो सबै कुराहरू सबै क्याटेगोरीका तपाईँको हामीसँग चाहिँ लेक साइडमा त्यो किसिमको वातावरण छ।
कतिपय अहिले अध्यक्षज्यूले यहाँ रेडियो नेपालको गण्डकीमा पर्यटन कार्यक्रममा हामी 1000 रुपियाँदेखि उपलब्ध गराउँछौँ भन्नुभयो। रेडियो नेपाल सुनेर कोही पर्यटकहरू हाम्रो गण्डकी प्रदेश मात्र नभएर हाम्रो प्रसारण पहुँच क्षमता भनेको लुम्बिनी प्रदेश मात्र नभएर बागमती प्रदेशमा पनि सुनिन्छ र संसारभर अनलाइनको माध्यमबाट संसारभर सुन्न सकिन्छ।
एकदम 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 हजुर हजुर,
उहाँहरू आउनुभयो, आन्तरिक पर्यटकहरू आउनुभयो भने तपाईँले व्यवस्थापन गर्नु
मलाई कन्ट्याक्ट गर्न लगाइदिनुहोस्, त्यो मेरो जिम्मा हो।
भनेपछि आदरणीय श्रोताहरू, पोखरामा आफ्नो क्रय क्षमताका आधारमा धेरै खर्च गर्न पनि सक्ने र ठिक्क आम्दानी भएका मान्छे तर पोखरा नघुमी हुन्न, म जानै पर्छ भन्ने लागेका र घुम्न मनमा तीव्र इच्छा भएका महानुभावहरूलाई बस्ने व्यवस्था पनि अहिले भर्खरै पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठज्यूले भने अनुसार उहाँसँग सम्पर्क पनि हामी यदि पर्यो भने गराउनेछौँ। आन्तरिक पर्यटकहरूलाई हामी प्रवर्धन गर्नुपर्छ।
एकदम
अर्को एउटा सम्भावना, स्याङ्जाको सिरुबारी एउटा पहिलो होमस्टे भनिन्छ। यो गाउँ गाउँमा पर्यटकहरूलाई लाने, आन्तरिक पर्यटक विदेशी पर्यटकलाई रोक्ने, त्यहाँ मिठा परिकार खुवाउने, नेपाली संस्कृति मौलिक संस्कृतिहरू देखाउने गरेर भुलाउन सक्ने सम्भावना कतिको छ? अनि होमस्टेको अवस्था के छ, कतिको आकर्षित छन् त्यहाँका स्थानीयवासीहरू र यसबाट आय आर्जन तथा गण्डकी प्रदेशको समृद्धिमा कतिको सम्भावना छ?
एकदमै सम्भावना छ। होमस्टे भनेपछि हजुरको त्यही होमस्टेकै स्टाइलले त्यहीँको वातावरण पर्यटकले रुचाउँछन् कि। जस्तै हजुरले सिरुवारीको कुरा गर्नुभयो, घले गाउँको कुरा गरौँ होइन, यति राम्रो होमस्टेहरू छन्, अन्य धेरै होमस्टेहरू पनि अहिले बनेका छन्।
हजुर। हजुर।
मैले तपाईँलाई के निवेदन गर्न चाहन्छु, हामीले चाहिँ होमस्टे त भन्ने, हामीले होमस्टेको लागि प्रचार प्रवर्धन र बजेटहरू पनि त्यही अनुसारको सरकारले पनि हालेको अवस्था छ होइन। तर कुरा चाहिँ के भइदियो भन्दाखेरि होमस्टे भइसकेपछि त्यहीँको उत्पादन हामीले बेच्नु पर्यो क्या, त्यहीँको उत्पादन पर्यटकलाई खुवाउनु पर्यो होइन, त्यहीँको धाराको पानी खुवाउनु पर्यो।
त्यसका लागि त पोखरा पर्यटन परिषद अथवा पर्यटन मन्त्रालय छ, उहाँहरूले पनि अलिकति तालिमको पनि व्यवस्था गरेर यो यो क्याटेगोरीभित्र रहेर तपाईँहरूले यो गर्नुपर्छ है, होइन भने सिरुबारीमा गएर अथवा लमजुङको घले गाउँमा गएर पोखराकै ती सेता बोइलर कुखुरा खानुपर्छ भने किन जाने त्यहाँ?
हो, भन्न खोजेकै त्यति हो। हजुर, एकदम पोइन्टमा आउनु।
हजुर।
हामीले बारम्बार भनेका छौँ होमस्टेको यो मिटिङ बैठक र छलफलमा हामीले बारम्बार भनेका छौँ होइन, त्यहीँको साग उत्पादन गर्नु पर्यो, त्यहीँको आलु उत्पादन गर्नु पर्यो, त्यहीँको प्याज उत्पादन गर्नु पर्यो, त्यहीँको लोकल कुखुरा, लोकल खसी, कोदा रोटी होइन, त्यहीँको तपाईँको लोकल दुध, त्यहीँको मही, त्यो उत्पादन गर्न पर्यो त्यहाँका गाउँलेहरूले र बल्ल रियल होमस्टेको स्वाद हामीले चाहिँ पर्यटकलाई दिन सकिन्छ।
हजुर। हजुर।
तर अहिले उल्टो के भएको छ भन्दाखेरि यहाँका ब्रोइलर कुखुरा लाने, यहीँ बजारबाट आलु लाने, बजारबाट प्याज लाने, तोरीको तेल उत्पादन गरौँ न, अर्को तेल यहीँबाट फेरि बजारबाट लाने, प्याकेट तेल भनौँ न।
हजुर। प्याकेट तेल।
कुरा के हो भन्दाखेरि अहिले हामीलाई पनि कोदा रोटी खानलाई कति स्वाद पर्छ हो कि हुन्न?
हजुर हो।
त्यो टेस्ट तपाईँको चाहिँ त्यहीँ होमस्टेले दिन परेको, त्यहीँको जे छ त्यो होमस्टेले त्यहीँको गाउँको त्यहीँ दिन पऱ्यो कि त्यो स्वाद।
हजुर। भनेपछि एकातिर कृषि मन्त्रालयले पनि रैथाने बाली संरक्षण गरौँ, रैथाने बालीलाई प्रवर्धन गरौँ भनेर लागिरहेछ गण्डकी प्रदेश सरकारले, होइन?
हो, एक्ज्याक्टली।
भनेपछि कृषि तथा पशु क्षेत्रलाई पनि, पशुपालक कृषकहरूलाई पनि गाई पालन, भैँसी पालन, होइन, कुखुरा पालन, खसी बोकाहरू पनि गाउँकै उत्पादन भएका भउन्। अब अहिले त अस्ट्रेलियाबाट बोयर बाख्रा भनेर उत्पादन धेरै र मासु धेरै, उत्पादन धेरैले नै पैसा धेरै कमाउने भनेर त्यसको स्वादमा भिन्नता हुँदो रहेछ।
हो,
भनेपछि हामीले नेपाली टेस्ट, मौलिक त्यो स्थानीय टेस्ट दिन सक्यौँ भने आन्तरिक पनि र बाहिरलाई पनि अडाउन सकिन्छ।
अवश्य। ओ बाहिर धेरै सम्भावना छ, धेरै सम्भावना छ।
अनि त्यो पैसाको पनि रोटेसन हुन्छ।
एकदम
कृषकले उत्पादन गरेको दुध होमस्टे सञ्चालकले खरिद गरिदिन्छ, अनि कृषकका घरमा पनि पैसा, होमस्टेमा पनि पैसा।
एकदम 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 कति हो कति हामी नजानेर हो।
यो गर्यो भने हजुर
तर के हो भन्दाखेरि हामी अलिकति बढी मेहनत पनि गर्नु पर्यो। मैले हजुरलाई फेरि थपेँ, जस्तै त्यहाँका कल्चरको कुरा पनि गरौँ न, रोदी घाँटु होइन, अनि जस्तै धेरै कल्चरहरू छ नि त, ती कल्चरहरूलाई प्रवर्धन गर्ने होइन, पर्यटकहरूलाई त्यो देखाउने होइन, हरेक गाउँको हरेक पहिचान छ नि त,
हजुर फुल माला लगाएर पञ्चे बाजा बजाएर स्वागत गर्ने।
बजाएर स्वागत गर्ने होइन। त्यो भने के हो भन्दाखेरि पर्यटकहरू त्यसलाई रमाउनुको लागि आउने हुन् नेपालमा होइन। त्यसमा पनि गण्डकी प्रदेश यति धेरै सम्भावना भएको ठाउँ हो नि होइन। त्यसो हुँदाखेरि हामीले चाहिँ अब पर्यटकले के खोजेको भन्ने चिज चाहिँ थाहा पाउनु पर्यो कि। त्यसो हुँदाखेरि पर्यटकले ठुला बिल्डिङ सहर हेर्न आएका होइनन् कि नेपालमा, नेपालको कल्चर, नेचर, यहाँको वेशभूषा, भाषा, संस्कृति यो हेर्न आएका हुन्, यसमा रमाउन आएका हुन् पर्यटकहरू।
हजुर। कतिपय गुनासा पनि छन्। मानौ हामीले स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका अन्तर्गत रहेको मिर्मीबाट सेतीबेनी शिला धार्मिक पर्यटकहरू भित्र्याउनका लागि, जलयात्रा गराउनका लागि हामीसित काम थालनी पनि भयो, धार्मिक पर्यटकीय स्थल पनि महत्त्वपूर्ण धार्मिक स्थल हो, तर पर्यटन मन्त्रालयको हामीलाई नजर पुगेन।
हो,
त्यस्तै गरी आलमदेवी पनि राजकुलहरूको कुलदेवता भनेर पूजा गर्न जाने ठाउँ हो।
हो,
त्यो ठाउँ पनि ऐतिहासिक धार्मिक महत्व भएको ठाउँ हो, जुन ठाउँमा पुगिसकेपछि लुम्बिनी प्रदेश अन्तर्गतको रानीघाट खड्ग शमशेरले बनाएको दरबार पनि पुगिने, पवित्र धार्मिक स्थल रिडी रिखेश्वर पनि पुगिने, होइन?
हो, भगिनी।
पहिला हामीले गण्डकी, लुम्बिनी, धौलागिरी अन्तर्गतका जिल्लाहरू भन्थ्यौँ, गुल्मी जिल्ला, पाल्पा जिल्ला, स्याङ्जा जिल्लाको सङ्गम स्थल भनिन्छ नि, सेतीबेनी पनि त त्यही हो नि।
हो, हो,
सेतीबेनी पर्वत जिल्ला, स्याङ्जा जिल्ला र गुल्मी जिल्लाको सङ्गम स्थलमा पर्छ।
हो,
यी ठाउँमा त्यहाँका स्थानीय जनता गुनासाहरू स्थानीय सरकारले सम्बोधन गरेन, हामीलाई बजेटको अभाव भयो, प्रदेश सरकारले केही गरिदिए हुन्थ्यो भन्ने किसिमका गुनासा छन्। तपाईँ सरकार सञ्चालक नभए पनि कम्तीमा प्रदेश सरकारको पर्यटन मन्त्रालयसम्म पहुँच पुग्ने गण्डकी पर्यटन परिषदको अध्यक्षको हैसियतमा यस्ता खालका, मैले एउटा उदाहरण मात्रै भनेको ती क्षेत्रको सम्बोधन गरेर, अरू अरू पनि ठाउँ पनि छन्, ती लुकेका ठाउँहरूलाई उहाँहरूका गुनासाहरू सुनवाई हुन्छ कि हुँदैन?
हो, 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 धेरै छन्, धेरै छन्, धेरै छन्। हो, होइन, अवश्य हुन्छ। गण्डकी प्रदेश सरकार त्यसमा लाग्छ, हामीले पनि त्यसको लागि पहल गर्छौँ। हजुरले भने जति पनि ठाउँहरू छ नि तिनको चाहिँ नि धेरैभन्दा धेरै प्रचार प्रसार र प्रवर्धन हामीले गर्नुपर्छ। गण्डकी प्रदेश सरकार, हामी पोखरा पर्यटन परिषदले हामी गर्छौँ पनि, र त्यो लगायत अन्य धेरै जिल्लाहरूका पनि ठाउँहरू छन्, तिनको पनि प्रवर्धन र प्रचार प्रसार हामी गर्छौँ।
हजुर
र तपाईँलाई अर्को के जोड्न चाहन्छु भन्दाखेरि अब निकट भविष्यमै पोखरा पर्यटन परिषद र गण्डकी प्रदेश सरकार, त्यसमा पनि पर्यटन मन्त्रालय मुख्यमन्त्रीज्यूसँग कुरो भइसकेको छ।
हजुर हजुर
अब हामी नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्समा जति पनि अन्तर्राष्ट्रिय उडान हुन्छ नि, त्यसमा चाहिँ हजुरको गण्डकी प्रदेशको सबै 11वटा जिल्लाको चाहिँ पर्यटकीय स्थलहरूको पहिचान गरेर झल्किने गरिकन हामीले एउटा डकुमेन्ट्री बनाउँदैछौँ।
भनेपछि ती एयरलाइन्समा हाम्रा चिजहरू।
गण्डकी प्रदेशको सबै पर्यटकीय स्थलहरूको चाहिँ नि जति पनि छ नि त्यो सबै समेटेर हामीले भिडियो बनाउँदैछौँ। त्यो सबै त्यो तपाईँको जति पनि संसारभरि उड्छन् नि यी दुईटा एयरलाइन्स, सुरुवात हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्समा हामी गर्दैछौँ।
हजुर।
त्यसपछि जति पनि पर्यटकहरू यात्रा गर्छन् तिनले हाम्रो प्रदेशको बारेमा हेर्न पाउँछन्, बुझ्न पाउँछन् र त्यो हेरेर बुझेर सबै ठाउँहरूमा हामीले ल्याउने प्रयास गर्छौँ।
तपाईँहरूले प्रचार प्रसार गर्नुहोला, डकुमेन्ट्री बनाउनु होला। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्समा मजाले भिडियो हेरेर आहा गण्डकी प्रदेशका 11 जिल्लामा घुम्नै पर्ने ठाउँ रहेछन् भनेर पर्यटकले बुझ्लान्।
बुझ्लान् हो।
तर ती जहाजहरू, अन्तर्राष्ट्रिय जहाजहरू पोखरामा कहिले आउने?
हो, त्यो एकदम राम्रो कुरा, त्यो पनि एकदम महत्त्वपूर्ण प्रश्न छ। अब अस्ति भर्खरै हामीले चाहिँ नि यो जुन अन्तर्राष्ट्रिय एयरपोर्टै उद्घाटन गर्नुपर्छ भनेर तपाईँको चाहिँ नि हामी नै एकदमै धेरै लागेर उद्घाटन पनि भयो होइन।
हजुर।
त्यसपछि चाहिँ अब होइन उद्घाटन त भयो, फेरि यसबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन हुनुपर्छ भनेर फेरि हामी विगत 2 वर्षदेखि लाको लाई धाको धाइ गर्दा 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 धेरै ठाउँमा छलफल र बहसहरू गर्दाखेरि हामीले धेरै मागहरू राखेका थियौँ। यो अब विमानस्थल सञ्चालन गर्नको लागि हामीलाई यो सुविधाहरू एयरलाइन्स कम्पनीहरूलाई दिनुपर्छ भनेर हामीले प्रष्ट रूपमा सरकारसँग राखेका पनि थियौँ।
हजुर
र अन्तमा अहिलेको सरकारले मन्त्री परिषदबाट निर्णय गराएरै धेरै कुराहरू सम्बोधन गरेको छ अन्तर्राष्ट्रिय उडान कम्पनीहरूलाई।
हजुर।
त्यसमा चाहिँ जस्तै अब फ्युलकै
होइन, हामी सुनेका छौँ कि तपाईँले फ्युलको कुरा गर्दै हुनुहुन्छ, तपाईँको प्रसङ्ग जोड्दै गर्नुहोला। काठमाडौँ केन्द्रीकृत भयो, पोखरा भैरवा जस्ता विमानस्थल निर्माण भए, तपाईँहरूले अनसन बस्नु भएन कि आन्दोलन गर्नु भएन कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भनेर पोखरा पर्यटन परिषद लगायत विभिन्न पर्यटनसँग सम्बन्धित निकायबाट हामी साधारण जनमानसहरू समेत गएर त्यो आन्दोलनमा एकैबद्धता जनाएकै हो।
हो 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 जनाएकै हो।
तर एयरपोर्ट बन्यो, जहाज आएन।
ल, अब जस्तै हामीले चाहिँ नि ग्राउन्ड ह्यान्डलिङदेखि लिएर ल्यान्डिङ, पार्किङ, फ्युलमा छुट होइन।
हजुर
जस्तै अब अर्को कुरा हजुरलाई के निवेदन गरौँ भन्दाखेरि जस्तै नेपाल सरकारले अहिले जुन हवाई टिकटमा लगाएको भ्याट होइन, जति पनि पोखराबाट उडान हुन्छ त्यसमा चाहिँ नि भ्याट छुटदेखि लिएर धेरै छुटै छुटको होइन माग गरेर पनि त्यो सम्बोधन भइसकेको अवस्था छ नेपाल सरकारको अहिलेको मन्त्री परिषदले नि।
हजुर हजुर। कहिले उड्छ त अन्तर्राष्ट्रिय जहाज?
अब म त्यहाँ थप्दैछु। त्यसैको सिलसिलामा अब हामीले गरेको माग पुरा भयो, अहिलेको सरकारलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर।
र अर्को कुरा के भन्दाखेरि अस्ति भर्खरै मुख्यमन्त्रीज्यूसँग हाम्रो यो विषयमा छलफल पनि भएको छ र अब हामी एकचोटि चाहिँ सम्पूर्ण काठमाडौँबाट जति पनि उडान गर्छ नि अन्तर्राष्ट्रिय उडान गर्ने हवाई कम्पनीहरूका प्रतिनिधिहरूलाई पोखरामा बोलाएर बैठक राखेर अब छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय उडान गर्ने वातावरण सिर्जना गर्ने हिसाबले एउटा बैठक हामी राख्दैछौँ। र अर्को कुरा के थप गर्न चाहन्छु भन्दा सरकारले स्पष्ट रूपमा भनेको छ, जति पनि भनौँ न बजेट क्यारियरका एयरलाइन्सहरू छन् तिनले हप्तामा 20% पोखरामा र भैरवमा गर्नुपर्ने भनेर अनिवार्य गरेको छ।
हजुर।
र ठुला एयरलाइन्सहरूको कममा ठुला जहाजहरू हुन्छन् ती कम्पनीका हकमा चाहिँ कम्तीमा पनि हप्तामा एउटा उडान पोखरा र भैरवा गर्नुपर्छ भनेर स्पष्ट रूपमा सरकारले निर्णय गरेको अवस्था छ। त्यसो हुँदाखेरि अब चाहिँ पोखरा र भैरवाबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने कुरा म चाहिँ अब धेरै सम्भावना देखेको छु र ढुक्कै छु। र त्यसको लागि फेरि हामी सरकारले निर्णय त गरिदियो, निर्णय फेरि कार्यान्वयन पनि त हुन पर्यो नि त, त्यसमा पनि हामी सचेत छौँ।
पर्यो नि।
त्यो निर्णय कार्यान्वयन पनि हुन पर्यो। सरकारले सबै एयरलाइन्सलाई, कम्पनीहरूलाई लिखित पत्राचार गरेर नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालय मार्फत लिखित रूपमै तपाईँको चाहिँ हामीले यो विषयमा मन्त्री परिषदको निर्णयबाट निर्णय गराएर यो विषय यो चिजमा चाहिँ हामी छुट दिएका छौँ पोखरा र भैरवको हकमा भनेर चाहिँ लिखित रूपमै पेश गरेपछि मलाई लाग्छ धेरै एयरलाइन्स कम्पनीहरू चाहिँ अब चाहिँ आउन आकर्षित हुन्छन्। र अर्को के कुरा थप गरेँ भन्दाखेरि हामीले त अब यसलाई यो एउटा चाहिँ अवसरको रूपमा लिएका छौँ भन्दाखेरि अब काठमाडौँबाट उड्नुभन्दा पोखराबाट उड्दाखेरि तपाईँको हवाई टिकटमै 20 देखि 25% सस्तो पर्ने अवस्था छ यसले होइन। त्यसले गर्दाखेरि काठमाडौँका हामीले चाहिँ नि जनताहरूलाई पनि गण्डकी प्रदेशको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडाउने हामीले वातावरण गराउने अब त गर्नुपर्छ।
त्यो सिर्जना गर्दै हुनुहुन्छ। अब सेवाग्राही जनताहरू आशावादी हुन पर्यो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले भन्नुभएको छ यो कुरा चाँडै पूर्ण होस्।
हो,
ल, शुभकामना।
एकदम धन्यवाद।
अब हामी कार्यक्रमको अन्तमा पुग्यौँ, निर्धारित समय सकियो।
हजुर हजुर,
जुन समय तपाईँले दिनुभयो समयका लागि धन्यवाद दिन्छु।
यहाँलाई पनि जुन अब यो रेडियो नेपालमा चाहिँ पर्यटनका कुराहरू राख्ने जुन अवसर दिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा पर्यटनको प्रवर्धन गर्ने नै यसरी हो। यो आज तपाईँको यो रेडियोबाट सुरु भयो नि, अन्तर्राष्ट्रिय रेडियोमा पनि सुरु हुन जरुरी छ। त्यो मैले किन भनिरहेको छु भन्दाखेरि अन्तर्राष्ट्रिय टिभी च्यानलमा पनि सुरु हुन छ। त्यो के हो भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय पर्यटक ल्याउनको लागि यो जुन तपाईँको यो जुन गण्डकी प्रदेश सरकारले जुन यो अभियान चलाएको छ नि गण्डकीमा पर्यटन भनेर, यसले चाहिँ नि आन्तरिक पर्यटक प्रवर्धन गर्नलाई महत्त्वपूर्ण योगदान दिने कुरामा हामी ढुक्क छौँ। र फेरि पुनः एकचोटि गण्डकी प्रदेश सरकार पर्यटन मन्त्रालयप्रति आभार प्रकट गर्दै यहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
हवस् त, कार्यक्रम गण्डकीमा पर्यटनको आजको दोस्रो श्रृङ्खला यति नै। यहाँले सुनेर साथ दिनुभएकोमा धन्यवाद छ। हामी तेस्रो श्रृङ्खलामा गण्डकी प्रदेशका पर्यटनसँग सम्बन्धित अन्य विषयवस्तुमा केन्द्रित रहेर उपस्थित हुनेछौँ। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै कार्यक्रम गण्डकीमा पर्यटनबाट प्राविधिक मित्रद्वय प्रवीण लामिछाने र हिमलाल त्रिपाठीको साथमा सहकर्मी पुरुषोत्तम नेउपाने अनि शान्ति राणा बिदा हुन्छौ। नमस्कार।